ल, सम्पूर्ण मित्रहरूलाई एकदम धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी मिड वेल्सतिर पुगेको छौँ, सानो सानो सर्ट होलिडे लिएर। अनि यहाँ चाहिँ हामी हिजो आएको। मौसम एकदमै राम्रो छैन अहिले चाहिँ, अब अटम स्टार्ट भयो युकेमा, त्यही भएर अलिकति पानी पनि पर्न थालेको छ, पहिलाको जस्तो राम्रो चाहिँ छैन। हामी चाहिँ 2 दिन जस्तो यहाँ बस्छौँ। अनि आज चाहिँ साइक्लिङ गर्ने अनि दिन हो। साइकलहरू सबै तयारी छ यहाँ पछाडितिर। अहिले चाहिँ 12 बजिसक्यो, हामी यत्तिकै बसिरहेको थियौँ अहिलेसम्म यसो गेम सेम खेल्दै, त्यही भएर भिडियो पनि हिजो स्टार्ट गर्न पाएनौँ मजाले। यस्तो छ ठाउँ चाहिँ एकदमै राम्रो छ, आनन्द। वेल्समा सबैतिर मजाको ठाउँ हुँदो रहेछ। अनि हामी चाहिँ दुईजना बहिनीहरू पर बसेको छ, भाइ बहिनीहरू, हामी चाहिँ यता बसेको थियौँ। हावा चलिरहेको छ मस्तले। अब चाहिँ एकछिन पछाडि साइकलमा सरर लाएर घुम्दै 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 2-3 घन्टा घुमेर आउँछ होला। साइकल हाम्रो आइसकेको छ त्यहाँ, यसरी देखाउँ, यस्तो तरिकाले यहाँ साइकल आइसकेको छ। मजाको छ साइकल चाहिँ, गजब होला। यस्तो साइकल रहेको छ है आजको लागि हाम्रो। यो टक्क लाएर दुईवटा साइकल, अरू भाइ बहिनीहरूको साइकल उतै छ। यो ठाउँलाई म एकचोटि देखाउँछु सरर लाएर। यस्तो छ दामी खालको, अलिकति जुम गरेर देखाउँ। अरूले पनि साइकल त्यहाँ अगाडि राखेर बसिरहेछ। ल ठिक छ, अब हामी एकैचोटि साइकल चलाएर हेरौँ होला। घर चाहिँ यस्तो खालको रहेको छ यहाँ, यस्तो छ, भित्र देखाउँछु है एकचोटि। यस्तो छ। ल हेर्नु, किचन यहाँ सानो यस्तो रहेको छ। हामी त्यहाँ बस्ने ठाउँ त्यहाँ भयो। चट्ट यहाँबाट पनि हेर्न मिल्ने, अनि यहाँबाट पनि चट्ट हेर्न मिल्ने। ल हामी सबै तयारी भयो अब।
त्यसको त्यही भित्रभित्र जाउनु भित्रभित्र कुदाउने क्या त्यहाँ।
अनि यहाँबाट जाने चाहिँ बाटै बाटो त्यहाँ।
यस्तो अवस्थामा
अँ, त्यो मेन बाटो होइन क्या, भित्रभित्रै बाटो छ अर्को।
यस्तो छ अवस्था। अब चाहिँ हामी फाइनल्ली निस्किनलाई तयारी भइसक्यौँ। यसरी तयारी हुँदैछ। यस्तो छ, हेलमेट लाउँदाखेरि चाहिँ अनौठो खालको देखेको छ हामीलाई। यस्तो।
बाटो यस्तो ट्रेनिङमा यसरी
ल है साथी हो, लाग्यो लाग्यो, अब चाहिँ लाग्यो। ल हामी चाहिँ हिँड्दैछौँ मस्तले, तर मौसम अलिकति पानी परेको कारणले गर्दाखेरि खराब भइरहेको छ अहिले, तर पनि हामीले पेल्नु चाहिँ छोडेको छैनौँ। यसरी हिँड्दैछौँ टुङ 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 लाएर। ए भेडै भेडा वरिपरि यस्तो दामी। हामी चाहिँ हिँड्दैछौँ खडलाङ कुटुङ लाएर। अवस्था यस्तो छ। आठ गियर बढाउँ अब एकचोटि, यसरी लुज हान्नुपर्छ।
मुने नरोकिकन है। जाऊ।
ल साथीहरू, बाटो चाहिँ एकदम दामी। हामी कुदाइरहेछौँ ओह्रालोमा हल्का तरिकाले। यहाँ भाइ बहिनीहरू यसरी गइरहेको अवस्था छ। हल्का ब्रेक पनि हान्नुपर्ने हुन्छ यहाँ। सबिना बहिनी सबैभन्दा पछाडि अहिले परेछ क्या हो, मभन्दा अगाडि। यसरी फेरि लाएर ल साथीहरू, बहिनी कस्तो हुँदैछ त यात्रा?
एकदम रमाइलो, हिँड्नु भन्दा त यही रमाइलो।
ल ठिक छ। हो त्यही त भन्दैछ त। ए साथीहरू हेरौँ यहाँ यस्तो छ अवस्था। अवस्था यस्तो छ है साथी हो, यस्तो छ, एकदमै मजा आइरहेछ। चस्मा सस्मा केही लाउनु पाइएन आज चाहिँ, यो पानी पर्छ भनेर।
त्यसै कारण कि म यस्तो मलाई पास गर्नु अनि तपाईँ अगाडि जान्छु ल।
ल शर्मिलाको पारा हो क्या?
ठुली खोइ त हौ
आउँदैछ ठुलीको भाइले खिच्न मजाले गफ गर्दै
साथी, मजा आउँदैछ।
हिँड्दैछु है।
यस्तो छ है साथी हो पारा, गजब मजा आइरहेछ। अनि पुरै सकिन्छ होइन त,
अनि भ्यू यस्तो छ फेरि,
भ्यू यस्तो छ के भन्नु, साथीहरूलाई धेरै भन्यो भने अप्ठ्यारो।
मौसम यस्तो राम्रो। अझ
यस्तो राम्रो, हल्का पानी परेको।
म तिमीलाई पास गर्छु भने मेरो पछाडि पछाडि आऊ ल। अर्कोपट्टि दाहिनेपट्टि आउनु, दाहिनेपट्टि। Pass pass pass.
ल त ल त, अलि बिस्तारै कुदाउन त, कस्तो उडेको र। गाडी आयो भने गाडी आयो भन्नु है। अँ हिँड न हिँड, नरोकिकन। आम्बो।
पेल न, पेल न छिटो।
चल्छ। ल आउ न, यो पेल नि त त्यसो भने पेल्ने हो। ल अब ठुली साइकल यहाँ चेन्ज गर्ने भन्छ। यसको चाहिँ माथि देखिरहेको हुन्छ यहाँनिर, सो अलिकति सजिलो हुन्छ होला तिमीलाई। ल तिमीलाई फेरि होचो बनाइदिन्छु मैले यो। यस्तो खकुलो राखिरहेछ। अनि यो साइकलमा चाहिँ हाम्रो ठुलीलाई चित्त नबुझेर चेन्ज गरेको साइकल।
कार पार्कमा हामी ट्याक्क आइपुग्यो। अब यहाँ के के एकछिन रमाइलो गर्ने होला, अनि चाहिँ जाने हो।
तपाईँको हेर्नु, मैले खिचेको भिडियो।
हो। यस्तो ठाउँमा आइपुग्यो ल। भाइ, कता कता के के रहेछ हौ?
पुरै यहाँ कता कता यहाँ त दुनियाँ रहेछ नि रोड त यार।
है। ल, यहाँ चाहिँ हामी साइकल सबैजना तानेर हिँड्दैछौँ, टुङ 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 लाएर। यस्तो बाटो रहेछ। यहाँ कुदाउनु पाउने हो कि नपाउने हो त्यति थाहा पाइएन। मेरो विचारमा साइकल कुदाउनु पाउने ठाउँ होइन होला यो, त्यही भएर हामी तानेर हिँड्दैछौँ सबैजना। यस्तो दामी ठाउँमा आइपुग्यो अहिले। सबैजना हल्का रेस्ट हानिरहेको छ यहाँनिर। पानी सानी परेर अलिकति झ्याउ भएको थियो, अहिले ठिक छ। यो बाटो चाहिँ अति दामी रहेछ कि उताबाट आउने।
खै के भन्नु, के भयो गोप्रोबाट?
होइन हौ।
साइकलमै।
उपरबाट खिच्दा हामी कस्तो टर्निङमा।
अँ, त्यो गरौँ न ल।
टर्निङमा आउँछौँ क्या।
सर, तपाईँ राखेर नि फर्केर आउनु नि त।
त्यही भन्दैछु।
डाँडामा राख्दा डाँडामा।
यहाँ खिच्दैछु फोटो। ल, ग्याप चाहिँ नगर्ने, त्यही हो, अरू सबै मिलिहाल्छ।
कुदायो नि साथी उकालोमा, अप्ठ्यारो नमानिकन। अमिलो पार्ने छैन उकालोमा त है तरिकाले।
गाडी आउँदैछ भन्दैछ।
जस ठुल्ले पनि छोडेको छैन, यहाँ दिइरहेको छ एकदमै प्रस्तुति आफ्नो तरिकाले। सबिना बहिनीले त झन् नदिने कुरै भएन, पुरै प्रस्तुति कडाइदिइरहेको छ। बुढोले पनि तान्ने क्रम छोडेको छैन, होइन त सबिना बहिनी? तान्ने क्रम छोडेको छैन है, तान्नु छोड्नु मिल्दैन साथी, यसरी तान्नुपर्ने हुन्छ।
गाडी आउँदैछ त। त्यो गाडी त रोका जस्तो छ त।
यो हाम्रो सर चाहिँ केही पनि नछोटेछ नि, सबै भिडियोमा।
कति दामी फुल फुलेको, क्या मजाको भयो, घाम पनि लाग्यो। चट्ट
ओह्रालो पनि चलाउनु छोडेको आफै
गियर हान्नु न सामान,
तर्स्यो म त।
गियर हान्नु नछोडौँ न साथी। साथीले अलिक गियर हान्नु छोडेछ क्या, होइन ठुली?
आया फेरि आयो उकालो कस्तो आया।
तिमी पनि यहाँ आइपुग्छ यो उसमा त्यो साइड।
साथीहरूले सानो हाँक्दैन त गाडी त यार।
ल यार, बाजेले हामीलाई खानेकुरो दिएछ यार, डेन्जर मजा आउने भयो त अब त। खानेकुरा हो। ल आउनु छिटो, ल छिटो छिटो। निकै थाकेको हो।
जम्पर थाक्यो।
ल हामी पुरा एकछिन बस नि त यहाँ, एकछिन बस्छ यहाँ। यस्तो यहाँ साइक्लिङ गरेर आएको, थाकेर मर्न लाग्यो अब।
ए पुलम खाएको पुलम।
ल
आया।
ल है, अब निकै मेहनत गरेर हामी चाहिँ पुरा चक्कर लाएर घुमेर आइपुग्यौँ है। अब चाहिँ ल यस्तो छ हाम्रो यहाँ। ल पुग्ने बेला साह्रो पर्छ मलाई त त्यसरी। हो यहाँ हो हाम्रो चाहिँ बस्ने ठाउँ, आइपुगेको अवस्था। हेट रुक्क भएर आइपुग्यो, रुक्क भएर रुक्क। पलम देऊ अलिक बसिरहनुपर्छ ल। कस्तो दामी रहेछ। ल हामीलाई बाजेले बाटोमा दिनुभएको प्लम मस्तले धुँदैछौँ। ल हामी यहाँ बसेर अब प्लम खान्छौँ, तिमी नि यतै बस। अब हामी मिठो मिठो प्लम खान लागिरहेछौँ यहाँ बसेर चट्ट लाएर।
मिठो रहेछ है गुलियो। झन् उयो हुने हो कि
मिठो
पेट दुख्ने हो कि मिठो, कस्तो मिठो भयो।
मिठो हुन्छ नि। ल यात्रा मस्तले सकायौँ। धेरै पछाडि साइक्लिङ गरेको एकदमै थाक्नुसम्मै थाकेँ, थाक्न चाहिँ, तर पनि मजाले यात्रा सकेर अहिले चाहिँ हामी बस्ने ठाउँमा आइसकेको छौँ। अब चाहिँ यसो हल्का बार्बिक्यू पार्टी हुन्छ हाम्रो आज, अनि चाहिँ त्यस्तै हुन्छ होला आजको रेस्ट गराइ हुन्छ। ल, यस्तो छ हाम्रो साइकलहरू सबै यता थन्किसक्यो। हामी चाहिँ सटर लाएर मस्तले आइपुग्यौँ।